नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 8 को पाठ 19 मा रहेको सिंह र स्यालको कथाको वाचन लिएर आएको छु। हामीले कथालाई कसरी कथाको भाव अनुसार वाचन गर्नुपर्छ भन्ने कुराको आज हामी अभ्यास गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। सिंह र स्यालको कथा वाचन गर्नुभन्दा पहिले हामीले यो वाचन गर्नु किन आवश्यक छ भन्ने कुरामा थोरै चर्चा गरौँ, त्यसपछि हामी कथा वाचनको अभ्यास गर्छौँ। किन आवश्यक होला भन्नुहोस् त? पहिलो कुरा त हामीमा यो कथाको वाचन गर्ने अभ्यासले के हुन्छ त, कथा वाचनको सिप विकास हुन्छ। जब हामी कथा वाचन गर्दै जान्छौँ तब त्यहाँ कथाको भाव अनुसार त्यहाँ भएका संवादहरूलाई संवादै जसरी हामी वाचन गर्न सक्छौँ। पहिलो कुरा यसले हाम्रो चाहिँ व्यक्तित्व विकासमा मद्दत पुर्याउँछ, हो कि न? ल भन्नुहोस् त, एउटा कथा वाचनको सिप विकास गर्न, अर्को के भयो, व्यक्तित्व विकास गर्न। अर्को के कारणले गर्दाखेरि चाहिँ हामीले कथा वाचन गर्नुपर्छ होला त? कथामा व्यक्त भएको भाव, त्यहाँको विषयवस्तुलाई बुझ्नका लागि, त्यसको ज्ञान हासिल गर्न यदि हामीले राम्रोसँग कथा वाचन गर्न सक्छौँ भने त्यहाँ भएको विषयवस्तुलाई पनि हामी राम्रोसँग बुझ्न सक्छौँ। यति कुरा भयो भने के हुन्छ त? हामीले त्यहाँबाट सोधिने प्रश्नहरूका उत्तर सहजै दिन सक्छौँ र हाम्रो परीक्षामा अङ्क पनि राम्रो आउँछ। यी कारणले गर्दाखेरि हामी आज यो कथा वाचनको अभ्यास गर्दैछौँ। अब लागौँ कथा वाचनतर्फ। धेरै पहिलेको कुरा हो, एउटा ठुलो जङ्गल थियो। त्यस जङ्गलमा भाले र पोथी सिंहको एउटा जोडी बस्थ्यो। तिनीहरू एक आपसमा खुबै मिल्थे। जङ्गलमा विहार गर्थे, शिकार खेल्थे। तिनीहरूका ती दिनहरू निकै रमाइला थिए। एक दिन पोथी सिंहले दुईवटा बच्चा जन्मायो। बच्चा जन्मेपछि भाले सिंहले भन्यो, प्रिया, अब तिमी बच्चाकी आमा भयो। आजदेखि तिमी बच्चाको रेखदेख गर्नेछौ। म शिकारको व्यवस्था गर्छु। पोथी सिंहले पनि उसको कुरामा समर्थन जनायो। भाले सिंहले दिनदिनै जङ्गली जनावरहरूलाई मारेर ल्याउन थाल्यो। एक दिनको कुरा हो, भाले सिंह सधैँ झैँ शिकारको खोजी गर्दै पुरा जङ्गल घुम्यो। कतै केही भेट्टाएन। साँझ परिसकेको थियो। सूर्य क्षितिजमा डुब्नै आँटेको थियो। जङ्गलमा घाँस दाउरा गर्न गएका मानिसहरू पनि आफ्ना घरतिर फर्किँदै थिए। भाले सिंह पनि जङ्गलमा घुम्दा घुम्दै थकित भएर घरतिर फर्किँदै थियो। उसले बाटामा एउटा स्यालको बच्चो देख्यो। ऊ खुसी भयो। आ, क्या राम्रो स्यालको बच्चो रहेछ, अब यसैलाई लैजानु पर्यो, उसले सोच्यो। त्यसपछि उसले त्यस स्यालको बच्चालाई जिउँदै घरमा ल्यायो र पोथी सिंहलाई बुझायो। जिउँदो स्यालको बच्चो देखेर पोथी सिंह आश्चर्यचकित भयो। सधैँ जनावरहरूलाई मारेर ल्याउँथे, आज किन जिउँदो स्यालको बच्चो ल्याए? उसको मनमा प्रश्न उब्जियो। अनि भाले सिंहलाई सोध्यो, आज तिमीले मेरो भोजनका लागि कुनै व्यवस्था मिलाइदियौ? कुनै प्राणी मारेर ल्याइदिएका छौ? पोथी सिंहको कुरा सुनेर भाले सिंहले भन्यो, हेर प्रिया, आज यो स्यालको बच्चो बाहेक अरू कुनै प्राणी फेला परेन। यसलाई पनि बालक ठानेर मारिन। शास्त्रमा पनि विद्वान, विदुषी, ब्रह्मचारी र बालकलाई कहिल्यै मार्नु हुँदैन भनिएको छ। यो त बाटामा एक्लै रहेछ, मलाई देखेर भाग्नुको सट्टा झन् नजिक पो आयो। यदि कोही विश्वास गरेर आफूसँग आएको छ भने त्यसलाई मार्नु हुँदैन। अझ यो बच्चो त हाम्रो बीचमा खुसी नै देखिन्छ। तिमीलाई कुनै भोजनको व्यवस्था भएन भने यसैको शिकार गरेर आफ्नो छाक टार। भोलि बिहान हुने बित्तिकै अर्को कुनै खानेकुराको बन्दोबस्त गरौँला, भाले सिंहले भन्यो। भाले सिंहको कुरा सुनेपछि पोथी सिंहले भन्यो, तिमीले यसलाई बच्चो ठानेर मारेनौ, म पनि आफ्नो पेट भर्नका लागि यसको हत्या किन गर्छु र? ज्यानै जाने अवस्था आइलाग्दा पनि गर्न नहुने काम कहिल्यै कसैले गर्नु हुँदैन। यो स्यालको बच्चो अहिले हाम्रो शरणमा छ। शरणको मरण कहिल्यै गर्नु हुँदैन। यो सनातन धर्म पनि हो। पोथी सिंहले फेरि भन्यो, आजदेखि यो मेरो तेस्रो बच्चा हुनेछ। यसपछि पोथी सिंहले त्यस स्यालको बच्चोलाई आफ्नो दुध खुवाएर हुर्काउन थाल्यो। सिंहका परिवारमा तीनवटै बच्चाहरू सँगै हुर्किन थाले। उनीहरू सँगै मिलिजुली खेल्ने, खाने, बस्ने र घुमफिर गर्ने गर्थे। यसरी उनीहरूको बाल्यकाल बित्यो। तिनको शारीरिक बनोटमा पनि भिन्नता देखिन थाल्यो। तैपनि परिवारमा कहिल्यै को कसको सन्तान भन्ने विषयमा छलफल नै भएन। तीनवटै बच्चाहरू हुर्किँदै र बढ्दै गए। तिनीहरूका यी दिनहरू खुब आनन्दका थिए। एक दिनको कुरा हो, उनीहरू जङ्गलमा खेलिरहेको बेला हठात एउटा जङ्गली हात्ती देखा पर्यो। त्यसलाई देख्ने बित्तिकै सिंहका दुईवटा बच्चाहरू रिसाउँदै झम्टन पुगे। यो देख्न साथ स्यालको बच्चोले तिनीहरूलाई रोक्दै भन्यो, अरे भाइ हो, यो तिमीहरूको कुलको जन्मजात शत्रु हात्ती हो, त्यसैले तिमीहरू यसका अगाडि जानु हुँदैन। भाइहरूलाई यति भन्न साथ ऊ घरतिर टाप कस्यो। स्याल दाजु भागेको देखेपछि सिंहका बच्चाहरू पनि निराश भएर फर्किए। घरमा पुगेपछि ती दुई भाइले पोथी सिंहका अगाडि घटनाको सबै वृत्तान्त बताए। आफ्नो स्याल दाईलाई निकै खिसी र ख्यालठट्टा गर्दै उडाए।
तिनीहरूले हात्तीलाई देख्ने बित्तिकै ऊ आत्तिएर भागेको र आफूहरूलाई पनि भाग्ने सल्लाह दिएको कुरा सुनाए। सिंहका बच्चाहरूको कुरा सुनेर स्यालको बच्चो खुब रिसायो। उसका ओठहरू रिसले थरथरी काँप्न थाले। उसका आँखा राता भए। उसले आँखी मौसमेत बाङ्गा र टिङ्गा पार्दै दुई भाइलाई गाली गर्न थाल्यो। यतिकैमा पोथी सिंहले उसलाई एकान्तमा लगेर सम्झाउँदै भन्यो, बाबु, तिमी त्यसरी नरिसाऊ, ती दुवै तिम्रा भाइहरू हुन्। पोथी सिंहको कुरा सुन्न साथ ऊ रिसले झन् आगो भयो। उसले भन्यो, के म शौर्य, विद्या, रूप, सिप आदि केहीमा तिनीहरूभन्दा कम छु र? यिनीहरूले किन मलाई यसरी हेपिरहेका छन्? स्यालको बच्चोको त्यत्रो आक्रोश देखेर पोथी सिंह सोचमग्न भयो। त्यसको जीवन रक्षा गर्नु उसको कर्तव्य थियो। यदि झगडा भइहालेमा सिंहका दुईवटा बच्चाहरूले उसलाई सिद्ध्याउने थिए। त्यसैले पोथी सिंहले संयमित भएर हाँस्दै भन्यो, बाबु, तिमीले भनेको कुरा ठिक हो। तिमी वीर, विद्वान र देख्नमा पनि राम्रा छौ। तर तिमी जुन कुलमा जन्मिएका थियौ त्यस कुलमा हात्तीको शिकार गरिँदैन थियो। पोथी सिंहको कुरा सुनेर स्याल झस्कियो। त्यसै बेला पोथी सिंहले अझ राम्ररी सम्झाउँदै भन्न थाल्यो, सुन, अब म सबै सत्य कुरा बताउँछु। बाबु, तिमी स्यालको बच्चो हौ। मैले तिमीलाई माया गरेर मेरो दुध खुवाएर हुर्काएँ। ती मेरा छोराहरूले अहिले तिमीलाई स्याल भनेर चिनिसकेका छैनन्। त्यसैले तिमी यहाँबाट भाग र आफ्नै कुलका स्यालहरूसँग मिलेर बस। यदि त्यसो गरेनौ भने यिनीहरूले तिमीलाई मार्नेछन्। पोथी सिंहको कुरा सुनेपछि ऊ डरले थर्कमान भयो। सिंहका छोराहरूसित झगडा नहुँदा उनीहरू खुसी थिए। समय बित्दै जाँदा झगडाले परिस्थिति बदलियो। यसले गर्दा उनीहरूको बीचमा ठूलो अविश्वास देखा पर्यो। सबैको खुसी एकाएक खुसियो। स्याल आफू एक्लै भएकाले निकै आत्तियो। आफ्नो ज्यान जोगाउन त्यहाँबाट कुलेलम ठोक्यो अनि कहाँ गएर आफ्नो स्यालको बथानसँगै मिसियो कसैलाई थाहा भएन। शरणमा आएकालाई संरक्षण गर्नुपर्छ। आपसमा कहिल्यै झगडा गर्नु हुँदैन। उचित समयमा सही कुरा बताउनुपर्छ। सकेसम्म सबैको भलो गर्नुपर्छ। यो हामी सबैको कर्तव्य हो। यो कुरा अब म मेरो सन्तानलाई पनि सिकाउँछु, पोथी सिंहले मनमा सोच्यो। कथाको वाचन सकियो। हामीले कथा कसरी वाचन गर्नुपर्छ भन्ने कुरा तपाईँले जानिसक्नुभयो। अब पालो तपाईँलाई गृह कार्य दिने। तपाईँले पनि यो कथालाई, कथामा भएका संवादहरूलाई र त्यहाँ व्यक्त भएको भाव अनुसार कथालाई मिलाएर वाचन गर्ने अभ्यास गर्नुहोस्। र यो मात्रै होइन, अन्य कथाहरू पनि खोजी खोजी वाचन गर्ने अभ्यास गर्नुहोस्। यो तपाईँको गृह कार्य भयो। यदि कथा वाचनमा तपाईँलाई कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@tearwork.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।